कमिटीका नेताहरू अहिले पनि केन्द्रीय कमिटीमा हुनुहुन्छ। तपाईँहरूको चाहिँ पुस्तान्तरण भएको होइन,
भनेको हुन्छ भने सबैको हुनु पर्यो भन्ने कुरा।
तपाईँहरूको चाहिँ हो कि होइन? त्यसो माने विधि बनाऊ, विधि र प्रक्रिया अवलम्बन गरेर जाउँ। तर अहिलेको आवश्यकता के हो भने प्रेसिडेन्टको सन्दर्भमा धेरै बहस गरेर पार्टीलाई विवाद बनाउने भन्दा पनि अहिलेको सङ्कटलाई मोचन गर्नको लागि कमरेड केपी ओली हाम्रो श्रद्धेय अध्यक्षको अगुवाईमै जाँदा अरूभन्दा सहज देख्ने परिस्थिति देखिन्छ। त्यसो हुँदा मूल नेतृत्वका सन्दर्भमा धेरै चर्चा नगरिकन अरू नेतृत्वहरूको सन्दर्भमा कसरी विधि बनाउने, नयाँ पुरानाको सम्मिश्रण कसरी गर्ने, त्यो ढङ्गले अगाडि बढ्नु।
तर 23 गतेको घटनाको विषयलाई लिएर त सबैभन्दा बढी आलोचना त तपाईँहरूकै अध्यक्षको भइरहिरहेछ त। त्यसले पनि उहाँले पनि यसो मनन गरेर अब चाहिँ म दुई कार्यकाल अध्यक्ष पनि भएँ, प्रधानमन्त्री पनि पटक पटक भएँ भने अब मैले पनि काँध फेर्नुपर्छ भन्ने चाहिँ उहाँलाई लाग्दैन? तपाईँहरू नै यसरी नै उकासी दिनुभयो भने त उहाँले त छोड्ने कुरै आएन नि।
यस्तो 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 यसलाई उकासेको एङ्गलबाट तपाईँले विश्लेषण गर्नु भने हाम्रा कतिपय मिडिया चाहिँ साथीहरू एकरो रड लगाइरहनु भएको छ क्या।
अहिले केपी ओलीकै विकल्पै छैन, एमाले भनेकै केपी ओली हो भने जस्तो गरेपछि त भन्नु त पर्यो नि त।
अहिले केपी ओलीको विकल्प नो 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 नो, केपी ओलीको पनि विकल्प छ, विकल्प विहीन यो संसारमा केही पनि छैन।
तर एमालेमा त्यस्तै देखिन्छ।
अहिलेको लागि अहिले मुलुकको जुन यो छ समस्या छ, यो समस्यालाई निकास दिन चाहिँ केपी ओलीकै अगुवाईमा जान पाए हुन्थ्यो भन्ने लागेको छ। तर अस्ति एउटा श्रद्धेय अध्यक्षले अन्तर्वार्तामा क्रममा एउटा कुरो भन्नुभएको छ, मलाई पनि निवृत्त जीवन जिउन मन छ भन्नुभएको छ।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ राजु कार्की, नेकपा एमाले झापाका युवा नेता हुनुहुन्छ, मेचीनगर नगर कमिटीका अध्यक्ष समेत हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषय र नेकपा एमालेका गतिविधिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ जीएन सर।
मैले यहीँबाट सुरु गरेँ। तपाईँ झापा जिल्लाकै एउटा परिचित नेता, युवा नेता, नगर कमिटीको अध्यक्ष। मैले आजको आरम्भ यहाँबाट गरेँ। अरू पार्टीमा अरू पार्टीबाट जानेलाई स्वागत गरिन्छ, फुलमाला लगाइन्छ, तपाईँलाई स्वागत छ हाम्रो पार्टीमा भनिन्छ। तर तपाईँको नगर कमिटीले भर्खरैको एउटा बैठकले आफ्नै पार्टीका होनहार चारजना हामीले बाहिर सुन्दाखेरि पुराना कार्यकर्ताहरूलाई कारवाही गरिदिनु भयो। यसले पार्टी फल्छ फुल्छ, यसरी पार्टी बढ्छ?
जीएन सर, शुभारम्भ प्रश्नको प्रवेश नै बडो राम्रो ठाउँबाट प्रवेश गरिदिनु भएको छ। पार्टी भनेको के हो, सङ्गठन भनेको के हो भन्ने कुरो अलिक बुझ्न जरुरी हुन्छ। सर्व हेर्दा पुराना त्यागी इमान्दार साथीभाइहरूलाई कारबाहीको लिस्टमा दायरामा देखियो भन्ने पनि लाग्छ। तर सङ्गठनहरू आफ्नो संरचनाका आफ्ना विधिभित्र आफ्ना विधानभित्र टिकेका हुन्छन्, चलेका हुन्छन्। जुन सदस्यले पार्टीको विधि विधान र प्रक्रियाको अवलम्बन गर्नुहुन्छ उहाँहरूलाई कारबाही पनि हुन्छ, कहिले कहिले यही पार्टीले पुरस्कार पनि दिन्छ, नयाँ साथीहरूलाई स्वागत पनि गर्छ, कहिले कहिले मन कुडुले बनाउँदै विदाई गर्नुपर्ने परिवेश पनि आउँछ। यिनै सङ्गठनका आन्तरिक जीवनभित्रको एउटा पार्ट हो भनेर बुझिदिँदा पुग्छ।
उहाँहरूलाई कारवाही चाहिँ किन गर्नु हो तपाईँहरूले?
दुई तिनवटा विषय हो। अहिले हामीले कारबाही चाहिँ पार्टीभित्रको कारबाही चाहिँ सचिनको लागि हुन्छ, सुध्रिनको लागि हुन्छ, सकिनका लागि हुँदैन। हामीले त्यस मानेमा दुई तिनवटा कोणबाट कारबाही गरेका छौँ। केही साथीहरूलाई निष्कासन भनेका छौँ, पार्टीको सदस्यता नरहने गरी निष्कासन भनेका छौँ, केही साथीहरूलाई निलम्बन भनेका छौँ, केही साथीहरूलाई कमरेडहरूलाई हामीले आफूभन्दा उपल्लो तहमा सिफारिस गरेका छौँ। यसको मतलब के हो भने
काहीँ न काहीँ कारवाही त हो नि त।
कारबाही चाहिँ यो सच्चिने मौका सहितको कारबाही हो। यो पार्टी आन्दोलनमा पुनः जोडिने मौका सहितको कारबाही हो। यो
भनेको पार्टीको पद्धति विपरीत उहाँहरूले काम गर्नुभयो भन्ने तपाईँहरूको ठहर भएको हो।
पार्टीको आफ्नो जुन सङ्गठनात्मक संरचना र पद्धति छ त्योभन्दा बाहिर जानुभयो साथीहरू।
उहाँहरूलाई तपाईँहरूले स्पष्टीकरण सोध्ने हुन्छ नि, त्यस्तो पनि सोध्नुभयो कि एकैचोटि सिधै हामीलाई यो लाग्यो भनेर कारवाही गरिदिनु भयो?
होइन, दुईटा कुरो हुँदो रहेछ। एउटा अन्जानवश गरिएको प्रक्रिया र जानजानी गरिएको प्रक्रिया दुईटा हुँदो रहेछ। आज अर्को भन्नुहुन्छ भने नदेखिएको विषयवस्तुहरूमा अलि धेरै प्रश्न खोजबिन गर्नु हुँदैन। जो छर्लङ्ग आइरहेका विषयवस्तुहरूमा, घाम जस्तो छर्लङ्ग देखिएका विषयवस्तुहरूका सन्दर्भमा धेरै यो विधि गरिनु पर्दैन। त्यस मानेमा उपल्लो तहमा उनीहरूलाई माथिल्लो तहलाई सिफारिस, यो कमिटीको महातत्व उनीहरूलाई यही कमिटीले कारबाहीको प्रक्रिया अवलम्बन गरेको।
भनेको होइन, मैले जस्तो भने काहीँ न काहीँ उहाँहरूले पार्टीको पद्धति, पार्टीको सङ्गठनको चाहिँ एउटा अनुशासन विपरीतै काम गर्नुभयो भनेर तपाईँहरूले यो कारवाही गर्नुभयो नि त, होइन?
एकदमै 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 पार्टीको प्रचलित नियम कानुन प्रक्रियाभन्दा बाहिर जानुभएकोले कारबाहीको सिफारिस गरिएको छ, कारबाही गरिएको छ। अब यही पार्टी हो, पार्टीको विधि प्रक्रियाभित्र रहँदा अगाडि बढ्दा पुरस्कार पनि यही पार्टीले दिने हो। पार्टीको आन्तरिक जीवनभित्र कारबाही र पुरस्कार त सामान्य विषयहरू हुन् नि। तर हरेक नेकपा एमालेका कार्यकर्ताले एउटा कुरो क्लियर के हुनुपर्छ भने पार्टी सङ्कटमा भएको बेला, पार्टीलाई अप्ठ्यारो परेको बेला, पार्टीलाई तेजोबोध गर्ने हुँदैन, पार्टीको शिर उच्च गर्ने गरी हरेक कार्यकर्ताहरूले काम गर्न उसको नैतिक जवाबदारी र जिम्मेवारी हुन्छ। के तपाईँहरूले, साथीहरूले वा अन्य साथीहरूलाई पनि हामीले यो बैठकबाट धेरै साथीहरूलाई सचेत गरेका छौँ। तपाईँको असहमति हुन सक्छन्, तपाईँलाई चित्त नबुझेको हुनसक्छ, नीतिप्रति, नेतृत्वप्रति, पार्टीका सञ्चालन पद्धतिप्रति तपाईँको असहमति हुन सक्छन्। तपाईँका असहमतिहरू राख्ने निश्चित कमिटीहरू छन्। तपाईँ आबद्ध रहेको कमिटीमा तपाईँले राख्न सक्नुहुन्छ। कमिटीले राख्छ, मेरो कुरा कहाँ राख्ने मैले भन्न पाइनँ भन्नुहुन्छ कमिटी। कहिले कहिले कमिटीले बुझ्न पर्यो के भने नेकपा एमालेका हरेक सदस्यहरू कुनै न कुनै कमिटीमा आबद्ध भएकै हुन्छन्, कमिटीमा आबद्ध नभएका हामी सङ्गठित सदस्य हुन सक्दैनौँ। त्यसो हुँदा तपाईँ आबद्ध रहेको कमिटीमा तपाईँले तपाईँको विचार राख्नुहोस्, त्यहाँ कुरा सुनेन लिखित माथिल्लो कमिटीमा दिनुहोस्। हाम्रो विधि प्रक्रियाबाट जानुपर्छ। विधि र प्रक्रियाभन्दा यो पपुलरिजमको होडबाजीमा पब्लिक खपतको लागि बोलिने र गरिने प्रक्रियाहरू चाहिँ पार्टी हितमा रहँदैन। त्यस मानेमा म आग्रह र अनुरोध गर्न चाहन्छु, तमाम हाम्रा साथीहरूलाई, कमरेडहरूलाई भन्न चाहन्छु, आफ्ना असहमति, सहमति, विमति प्रक्रियाभित्र राख्नुहोस्।
उहाँहरू प्रक्रिया बाहिर जानुभयो भन्ने तपाईँहरूलाई लाग्यो, कारवाही गर्नुभयो कि? तर यसले काहीँ न काहीँ जसलाई कारवाही गर्नुभयो, जसलाई सिफारिस गर्नुभयो, उनीहरूको राजनैतिक जीवनमा काहीँ न काहीँ असर त पार्छ नि त, होइन?
होइन, दुईटै कुरो हुँदो रहेछ।
फलानुलाई पार्टीले कारवाही गर्यो अरे भन्दाखेरि त्यो सार्वजनिक रूपमा कारवाही गरिएको मान्छे भन्ने त काहीँ न काहीँ त्यो
होइन, कारवाही भनेको राजनीतिक जीवन अन्त होइन, अनन्तकालको लागि पनि होइन। अहिले केही समयको सन्दर्भलाई हुन्छ, फेरि उहाँहरू पार्टीको मूल स्ट्रिममा फर्केर पार्टीको नीति सिद्धान्तलाई अङ्गीकार गरेर पार्टीको प्रचार र प्रकाशनमा अगाडि बढेर पार्टीको वृद्धि विकासमा उहाँहरूको योगदान थप मजबुत भयो भने कारवाही फिर्ताको प्रक्रिया अगाडि जान पनि सक्छ, त्यसले अगाडि पनि जान्छ। त्यसकारण कारवाही अन्तिम हो भन्ने बिन्दुमा जान हुँदैन।
ठिक छ। यो तपाईँले आफैले गरेको एउटा प्रक्रियाको हामीले कुरा गऱ्यौँ, होइन? अब राष्ट्रिय राजनीतिको कुरा गर्दा नि जस्तो नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशन चाहिँ मङ्सिरको 27 देखि 29 गतेसम्म हुँदैछ काठमाडौँमा। एमाले भित्र एउटा के चर्चा पनि छ भने बहस पनि चलिरहेको छ नेतृत्वको विषयमा, होइन? यो 11औं राष्ट्रिय महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने सम्भावना कतिको देख्नुहुन्छ भनेको अहिले हिजो अस्ति पनि केन्द्रीय कमिटीमा, त्योभन्दा अघि पनि सचिवालयमा पार्टी अध्यक्षकै विषयमा पनि अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने आइरहिरहेछ, होइन? तपाईँलाई के लाग्छ भन्नु त?
म यस्तो देख्छु जीएन सर, यो नेतृत्व परिवर्तन स्वार्थ केन्द्रित रहेछ। तपाईँ आफूलाई सेन्टरमा राखेर हेर्नुभयो भने फलानु मान्छे यहाँबाट बिदा भयो भने मेरो मौका आउँछ भन्ने नामबाट नेतृत्व परिवर्तनको बहस पनि चलिरहेको छ। राष्ट्रिय राजनीतिमा नेकपा एमाले माथि जुन ढङ्गले प्रहार केन्द्रित भइरहेको छ र नेकपा एमालेलाई कर्ममा नपारिकन देशी विदेशी प्रक्रियावादीहरूको इच्छा र आकाङ्क्षा पुरा हुन सक्दैन भन्ने जुन खालको यो अहिले पछिल्लो एउटा घटनाक्रमले हामीलाई देखाएको छ, यो सन्दर्भमा नेकपा एमालेका नेता कार्यकर्ता, म त सिनियर नेताहरूलाई, अग्रज नेताहरूलाई, केन्द्रीय कमिटीका पदाधिकारी कमिटीहरूलाई भन्छु, तपाईँ एक ढिकाउनुहोस्, पार्टी नेतृत्वको पछाडि लाग्नुहोस् र नेतृत्वको धेरै अहिले चर्चा नगर्नु, आवश्यकता के हो भन्नुहोस्।
भनेको केपी ओली नै राखौँ भन्ने कुरा तपाईँको पनि
यस्तो हो, अहिलेको समग्र विषयमा यो ढङ्गको अन्तर्राष्ट्रिय हाइट प्राप्त गरेको, राष्ट्रिय राजनीतिमा पनि एउटा प्रभावकारी नेतृत्व स्थापित भइसकेको, एउटा मानक बनाइसकेको र यस्ता समस्याहरू, धेरै समस्याहरूसँग जुझेर अगाडि रहेको नेतृत्व भएको हिसाबले यही खाले नेतृत्व लिएर अगाडि जाँदा नेकपा एमाले थप अगाडि बढ्न सक्छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले वा मेरो त अझ भिन्न मत पनि छ नेतृत्व निर्माणका सन्दर्भमा। म के देखिरहेको छु भने म तपाईँको कार्यक्रम मार्फत भन्न पनि चाहन्छु, केपी ओलीले हट्ने भन्ने एउटा प्रक्रिया छ वा रहने भन्ने एउटा चर्चाको विषय रहिरहेको छ। म एउटा अमुक व्यक्ति रहने वा जाने कुरो गौण विषय हो भन्छु। जुन कमरेडले पुस्तान्तरणको विषयवस्तु गरिरहनु भएको छ, पुस्तान्तरणको रट लगाइरहने कमरेडहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ केन्द्रीय कमिटीको सदस्य भएको कति वर्ष भयो? पुस्तान्तरण तपाईँको जनताले नै खोजेको हुन्छ, त्यो चाहिँ खोजेको हो कि होइन? कोअर्डिनेसन केन्द्र बन्दाखेरि वा त्योभन्दा अगाडि झापा क्रान्ति आन्दोलन सम्पन्न गर्दाखेरि भएका केन्द्रीय कमिटीका नेताहरू अहिले पनि केन्द्रीय कमिटीमा हुनुहुन्छ। तपाईँहरूको चाहिँ पुस्तान्तरण भएको होइन,
भनेको हुन्छ भने सबैको हुनु पर्यो भन्ने कुरा।
तपाईँहरूको चाहिँ हो कि होइन? त्यसो माने विधि बनाऊ, विधि र प्रक्रिया अवलम्बन गरेर जाउँ। तर अहिलेको आवश्यकता के हो भने प्रेसिडेन्टको सन्दर्भमा धेरै बहस गरेर पार्टीलाई विवाद बनाउने भन्दा पनि अहिले यो अहिलेको सङ्कटलाई मोचन गर्नको लागि कमरेड केपी ओली हाम्रो श्रद्धेय अध्यक्षको अगुवाईमै जाँदा अरूभन्दा सहज देख्ने परिस्थिति देखिन्छ। त्यसो हुँदा मूल नेतृत्वका सन्दर्भमा धेरै चर्चा नगरिकन अरू नेतृत्वहरूको सन्दर्भमा कसरी विधि बनाउने, नयाँ पुरानाको सम्मिश्रण कसरी गर्ने त्यो ढङ्गले अगाडि बढ्नु।
तर 23 गतेको घटनाको विषयलाई लिएर त सबैभन्दा बढी आलोचना त तपाईँहरूकै अध्यक्षको भइरहिरहेछ त। त्यसले पनि उहाँले पनि यसो मनन गरेर अब चाहिँ म दुई कार्यकाल अध्यक्ष पनि भएँ, प्रधानमन्त्री पनि पटक पटक भएँ भने अब मैले पनि काँध फेर्नुपर्छ भन्ने चाहिँ उहाँलाई लाग्दैन? तपाईँहरू नै यसरी नै उकासी दिनुभयो भने त उहाँले त छोड्ने कुरै आएन नि।
यस्तो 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 यसलाई उकासेको एङ्गलबाट तपाईँले विश्लेषण गर्नु भने हाम्रा कतिपय मिडिया चाहिँ साथीहरू एकरो रट लगाइरहनु भएको छ क्या।
होइन, केपी ओलीकै विकल्पै छैन, एमाले भनेकै केपी ओली हो भने जस्तो गरेपछि त भन्नु त पर्यो नि त।
होइन, केपी ओलीको विकल्प नो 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 नो, केपी ओलीको पनि विकल्प छ, विकल्प विहीन यो संसारमा केही पनि छैन।
तर एमालेमा त्यस्तै देखिन्छ,
अहिलेको लागि अहिले मुलुकको जुन यो छ समस्या छ, यो समस्यालाई निकास दिन चाहिँ केपी ओलीकै अगुवाईमा जान पाए हुन्थ्यो भन्ने लागेको छ। तर अस्ति एउटा श्रद्धेय अध्यक्षले अन्तर्वार्तामा क्रममा एउटा कुरो भन्नुभएको छ, मलाई पनि निवृत्त जीवन जिउन मन छ भन्नुभएको छ।
तर कहिले भन्ने थाहा छैन।
होइन, कहिले भन्नुभएको छ भन्न खोजेको परिस्थिति चाहिँ उहाँ पनि त बिदा हुनपर्छ, हुन्छ। तर तपाईँले अर्को एउटा प्रसङ्ग उठाउँदै हुनुहुन्छ, 23 गतेको घटनापछि एमाले माथिबाट प्रहार केन्द्रित भयो भन्दै हुनुहुन्थ्यो।
होइन, सरकारमै एमाले थियो त।
होइन, सरकारमा हामी बसेको कारणबाट नैतिक जवाबदारी जिम्मेवारी लिने कुरो सम्भवतः त्यसलाई कुनै नकार्नुपर्ने विषयवस्तु नहुन सक्ला, किनकि सरकार। तर घटनापछि करिब हामी 2 महिनाको यसमा आइसक्यौँ। यो 2 महिनाको दौरानमा भन्नुहुन्छ भने यो घटना कसरी घटेका रहेछन्, यसका पात्रहरू के रहेछन्, कहाँबाट सञ्चालित रहेछन्, कुन ढङ्गले अगाडि बढेको रहेछन्, त्यो तत्कालीन सरकारलाई कसरी गुमराहमा राखिएको रहेछ, तत्कालीन सत्तालाई कसरी घेरिएको रहेछ, नेकपा एमालेलाई कसरी चक्रव्यूहमा पारिएको रहेछ भन्ने त क्लियर भएन। र अब धेरै भन्नुपर्छ।
होइन, अहिले त
अस्तिको आइजिपीको इन्टरभ्यू हेरेपछि तपाईँलाई धेरै कुरो क्लियर हुँदैन र आरोप लगाइदिँदा मात्रै हुन्छ। आइजिपीले त क्लियर भन्नुभयो त घटनाको सन्दर्भमा, तपाईँ आरोप लगाइदिएर मात्रै हुन्छ। त्यसो भएको हुनाले भनिदिनको लागि एउटा पाटो होला जीएन सर, तर अहिले विषयवस्तुले कहाँ पुऱ्याएर लिएर आइसक्यो भने ओ नैतिक जवाबदाही जिम्मेवारी लिनपर्छ।
होइन, त्यो त
नौजवान युवा साथीहरूको मृत्यु भएको छ, 23 गतेको सन्दर्भमा 19 जना नौजवान साथीहरूले त्यो आन्दोलनमा शहादत प्राप्त गर्नुभएको छ। त्यो सन्दर्भमा कतिपय सन्दर्भमा कमी कमजोरी भएको हुनसक्छ, होइन?
तर तपाईँहरूका अध्यक्षले त त्यो विषयमा अलिकति पनि क्षमा समेत माग्नु भएको छैन क्या अहिलेसम्म।
तपाईँले हेर्नु नै भएन। हामीले भनेका छौँ 23 गतेको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने नागरिकहरू दुःख व्यक्त गर्छौँ भनेर दुःख व्यक्त गर्ने निर्णय हाम्रो केन्द्रीय कमिटीले गरेको छ।
होइन, प्रधानमन्त्रीको तहबाट त उहाँले गर्नुपर्ने हो नि त,
प्रधानमन्त्रीको तहबाट त हेर्नुहोस्, 23 गतेको घटनामा 24 गते उहाँले राजीनामा दिएर निक्लिनु, कतिखेर गर्ने?
त्यो पनि भरे भरे
त्यसैलाई संवेदनशीलताले दिएर निक्लिनु भएको होइन र?
धेरै पछि अटेरी गरेर निक्लिनु भयो नि।
परिभाषा त्यसरी नगर्नुहोस्, यो गलत परिभाषा गर्नुहुन्छ।
होइन, नभएदेखि चाहिँ तपाईँकै होइन
जिम्मेवार ढङ्गबाट 23 गतेको घटना भइसकेपछि 24 गते उहाँले राजीनामा दिनुभएको हो।
भनेपछि यसमा अलिकति मात्रै एमाले जिम्मा लिनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ। 23 गतेको घटना घट्यो, त्यो दुःख व्यक्त मात्रै गरौँ, त्यहाँभन्दा बढी प्रधानमन्त्री जो हुनुहुन्थ्यो उहाँले बोलिदिनु पर्दैन भने।
होइन, त्यसरी पनि नजाउँ। जेएनजी भाइ बहिनीहरूले उठाउनु भएको मागमा एमाले कहिले विमति थियो? उहाँहरूले उठाउनु भएको भ्रष्टाचार विरोधी अभियानमा हामी त क्लियर थियौँ सुरुबाटै। हाम्रा प्रधानमन्त्रीले त म भ्रष्टाचार गर्दिनँ पनि, भ्रष्टाचार गर्न दिन्न पनि भनेर अभियानै चलाउनु भएको थियो। सुशासनको भाइ बहिनीहरूले उठाउनु भएको सुशासनको प्रसङ्ग थियो। हो, सुशासनका सन्दर्भमा हाम्रो राज्य सञ्चालनमा केही कमी देखिएकै थियो, ठुलो यो थियो। भ्रष्टाचार, सुशासन, नागरिकको न्यायका लागि उहाँहरूले उठाउनु भएको योजनामा त, आन्दोलनमा त एमाले विमति राख्नुपर्ने विषय नै थिएन नि, हाम्रो सहमति नै थियो। तर हाम्रो विमति त खालि 24 गतेको आगजनीको सन्दर्भमा मात्रै हो नि त। यदि सत्तामा बसेर उहाँहरूको आन्दोलनलाई निस्तेज गर्न प्रक्रिया अन्तर्गत सरकार जान्थ्यो भने त कल्पना गर्नु त, 23 गते र 24 गतेको आन्दोलनपछि बनेको सुशीला कार्कीको सरकारले नेकपा एमालेको युवा सङ्घले मोटरसाइकल र्याली गर्छ भनेर अनुमति दियो।
तपाईँलाई के
काठमाडौँमा हामीले मोटरसाइकल र्यालीको अनुमति माग्न सिडिओ कार्यालय जाँदा सिडिओले हामीलाई अनुमति दिएन। तर यही सरकार हो नि भाइ बहिनीहरू आन्दोलन गर्न आउँदा अनुमति दिएर जानुहोस्, आन्दोलन गर्नुहोस्, तपाईँको कुरा राख्नुहोस् भन्ने। यसलाई चाहिँ यो ढङ्गले चाहिँ हेर्न पर्दैन। त्यसो भएको हुनाले यी सबै विषयवस्तुहरूको सन्दर्भमा मलाई के लाग्छ भन्नुहुन्छ भने यो आन्दोलनले केही दुईटा पाटोबाट हेर्न पर्छ।
भन्नु त?
एउटा केही उज्यालो सङ्केत पनि गरेको छ, अँध्यारोको सङ्केतको अलिक चर्चा गरे। उज्यालो सङ्केत भनेको तिम्रो पार्टी, तिम्रो नेता, तिम्रो सङ्गठन, तिमी पारदर्शी बन है भनेर यो आन्दोलनले उठाएको छ।
कुरा मात्रै होइन, काम पनि।
काममा पारदर्शिता, काममा पारदर्शिता, जीवनशैलीमा पारदर्शिता, पार्टी सञ्चालनमा पारदर्शिता, यो चाहिँ एप्रिसिएट गर्ने लाइन हो। यो आन्दोलनबाट दिएको लाइन भनेको, यो जीएनजी प्रदर्शनपछि आएको लाइन हो।
तर नि जस्तो एउटा माहौल के पनि छ भने अहिले चाहिँ सबै पार्टीमा नेतृत्व परिवर्तनको पनि विषय उठिरहिरहेछ, जस्तो कङ्ग्रेसमै पनि त्यो विषय उठिरहिरहेछ होइन, माओवादी केन्द्र र समाजवादी त एक भए, नेपाली कम्युनिस्ट पार्टी भन्नेमा पनि त्यो कुरो उठिरहिरहेछ, अरूमा पनि उठिरहिरहेछ। तर तपाईँहरूलाई चाहिँ के लाग्छ कि केपी ओली नै फेरि पनि यो तेस्रो पटक उहाँलाई नै अध्यक्ष बनाइदियो भनेदेखि चाहिँ उहाँ बन्नुभयो भने चाहिँ यो देशका लागि नै भनौँ न पार्टी खोलिएको भनेको त होइन, यो देश र जनताका लागि चाहिँ केपी ओली चाहिँ त्यस्तो अपरिहार्य हाम्रो पार्टीको अध्यक्ष नै बनाउनु पर्छ भन्ने चाहिँ
तपाईँ अर्को लाइनबाट चर्चा गर्नु न जीएनजी, यसलाई अर्को लाइनबाट छलफल गरेर ल केपी ओली हुनुहुन्छ या हुनुहुन्न एउटा पार्ट हो। केपी ओली बाहेक म यो पार्टीलाई यसरी सञ्चालन गर्छु भनेर आएको कसैले सुन्नु भएको छ एमाले भित्र?
ईश्वर पोखरेल उहाँको पनि चर्चा छ नि अब।
खै के भन्नुभएको छ? है चर्चा त हेर्नु, हरेक केन्द्रीय कमिटी सदस्यले अध्यक्ष हुने चर्चा छ। तपाईँ जसरी केपी ओली बाहेक चाहिँ छैन भन्नुहुन्छ, म त आग्रह गर्छु आउनुहोस् न त भन्नुहोस्। केपी ओली अन्तिम भनिएको छैन हामीले, केपी ओलीका पनि विकल्पहरू छ।
तर तपाईँलाई नि व्यक्तिगत रूपमा चाहिँ यो पटक चाहिँ अहिलेको यो समय यो परिस्थितिलाई हेर्दा अघि तपाईँले भन्नुभयो जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ एउटा चाहिँ छवि बनाएको भन्नुभयो, केपी ओली नै हुनुपर्छ जस्तो लाग्छ कि उहाँको विकल्पहरू जो आए पनि अब नयाँ ढङ्गले जाउँ भन्ने चाहिँ तपाईँको अन्तर्मनले चाहिँ के भन्छ भन्नु त?
दुईटा मैले अघि तपाईँलाई एउटा प्रसङ्ग उठाउँदा थिएँ बिचमा हाम्रो यो पुस्तान्तरण चाहिँ विधि बनाएर गरौँ,
सबैका लागि लागू होस् भन्ने
पुस्तान्तरण चाहिँ विधि बनाएर गरौँ। मलाई नै सोध्नुहुन्छ भने चाहिँ तेरो प्रस्ताव के हो भन्नुहुन्छ भने मैले कहिले कहिले कार्यक्रममा जाँदा भन्ने गरेको छु। अहिले एउटा व्यक्ति नगर कमिटीदेखि माथि भनेको छु मैले, किनभने तल चाहिँ ग्याप हुँदो रहेछ। नगर कमिटीदेखि माथि चढिसकेपछि एउटा व्यक्ति 15 वर्षभन्दा बढी सोही पदमा बस्न नपाउने, त्यो सबै कमिटीमा 50 वर्षदेखि केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभएको चाहिँ चर्चै गर्नुहुन्न तपाईँ।
तलदेखि माथिसम्म। त्यो त तपाईँहरूको पार्टीभित्र तपाईँहरूले गर्ने चर्चा हो नि त।
होइन, मैले भन्दैछु, त्यस मानेमा पुस्तान्तरणको त यो ढङ्गबाट जाने गरेको महाधिवेशनले विधि प्रक्रिया बनाएर अगाडि बढ्नुपर्छ। तर अहिलेको सवाल चाहिँ तपाईँ त्यसरी अघि मैले भनेको सवालले जानुभयो भने तपाईँ सम्झिनुहोस्, सचिव भएकाहरू 15 वर्ष भइसक्नु भएको छ, सक्नुहुन्छ महासचिव बन्नुहोस्, उपाध्यक्ष बन्नुहोस्, सक्नुहुन्न तपाईँ बिदा हुनुहोस्। उपाध्यक्ष बनेको सक्नुहुन्छ तपाईँ अध्यक्ष बन्नुहोस्, सक्नुहुन्न तपाईँ बिदा हुनुहोस् भन्ने
भनेको ठाउँ ओगटी राख्न चाहिँ भएन सधैँभरि भन्ने।
प्रक्रियाबाट जाने गरेको विधि बनाउने हो भने चाहिँ एउटा पाटो देखिन्छ। यो अलि लामो एमालेलाई चलाउनको लागि यो विधि गर्न पर्छ। तर अहिलेको सन्दर्भ जोडेर लिएर आउनुहुन्छ भने चाहिँ अहिलेको सन्दर्भ चाहिँ अहिले सङ्कटको समय हो कि होइन एमालेभित्र मुलुकमा 23 र 24 गते, 23 गतेको जीएनजी प्रदर्शनको नाममा 24 गते भएको अराजकताले मुलुकलाई कुन ढङ्गले पछि पारिरहेको छ, एमालेका आन्तरिक संरचनाहरूलाई कुन ढङ्गले त्यसले असर गरिरहेको छ, यो बेलामा धेरै चर्चा र बहस किन गर्न पर्यो? महाधिवेशन सर्वसम्मत नेतृत्व चयन गरौँ, योचोटि छोडिदिनुहोस्, योचोटि जे हुन्छ होस्, कमरेड ओलीलाई नै अध्यक्ष बनाऊ। किन बनाऊ भन्नुहुन्छ? तिनवटा मात्रै कारण हो। हामीले ओलीको नेतृत्वमा, कमरेड केपी ओलीको नेतृत्वमा चारवटा महत्त्वपूर्ण कामहरू गरेका छौँ।
के के भन्नु त?
डेभलपमेन्टको बारेमा धेरै भन्न पर्दैन, तपाईँलाई जानकार छ। म तपाईँलाई भन्छु, मधेस दन्दनी बलिरहेको थियो, मधेस दन्दनी बलिरहेको थियो, एक मधेस एक प्रदेशको नारा लाएर घन्किरहेको थियो। माओवादीले, तत्कालीन माओवादीले मधेसलाई मुलुकव्यापी 15-17 कतिवटा प्रदेशमा विभाजन गर्ने र यसलाई अझ बढी तहस नहस बनाउने परिस्थितिको बिचमा जब ओली नेतृत्वमा लिएर आउनुभयो, तपाईँलाई नै कल्पना छ नि, मधेसमा एमालेलाई प्रवेश निषेध थियो। मधेसमा एमाले जान सक्ने परिस्थितिका नभएको बिचमा केपी ओली प्राय के अरे पार्टी अध्यक्ष बनेर आइसकेपछि एक मधेस एक प्रदेशको मागलाई पनि त्यो आन्दोलनलाई पनि एउटा निश्चित बिन्दुमा ल्याएर समाधान गर्ने र अहिले मधेसमा सबभन्दा ठुलो दल एमाले बनाउने काम त ओलीले गर्नुभयो नि। तपाईँ पछिल्लो चरण हेर्नुहोस्, जनजाति मुभमेन्टले एमाले माथि प्रहार केन्द्रित गरो, जनजाति मुभमेन्टले एमाले माथि प्रहार गरो, चाहे तपाईँ कोशी प्रदेशको नामाकरणको सन्दर्भमा भन्नुहोस्, चाहे मध्य यसमा भन्नुहोस्, त्यो बेला त्यो मुभमेन्टलाई पनि होइन एमाले सबै जाति भाषा धर्म फुकको साझा फुलबारी हो भन्ने अभियान सञ्चालन गरेर तपाईँको मध्य पहाडी लोकमार्ग पुष्पलाल मार्गको एउटा यात्रा सम्बन्ध अगुवाई गरेर एमालेकै अगुवाईमा केपी ओलीकै अगुवाईमा एउटा मानक हामीले निर्माण गरेनौँ र पार्टी विभाजन भयो। 33 सिटमा झरेको पार्टीलाई, 33 सिटमा झरेर नामेक भइरहेको पार्टीलाई फेरि सिट उठाएर अहिलेको स्थितिमा लिएर आएको होइन र।
प्रतिक्रियावादीहरू, देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा रहेर हाम्रो दल विभाजन गरेर कानुनमा हुँदै नभएको 40% चाहिनेलाई पनि कानुन अध्यादेश मार्फत संशोधन गरेर दल विभाजन गरेर गएर एमाले नामित पार्छु भन्दा पनि ओलीकै नेतृत्वमा अहिलेको एमाले निर्माण गरेका होइनौँ र त्यस माने ओली अन्तिम विकल्प चाहिँ होइन। त्यस माने अहिले पुनः विदेशीहरूले जुन ढङ्गले चलखेल निर्माण गरे र जुन ढङ्गले अगाडि बढेर एमाले माथिको प्रहार केन्द्रित भइरहेको यो प्रहार पार्टी अध्यक्ष कमरेड ओलीको अगुवाईमा निस्तेज पार्न पर्छ र ओली कमरेडले, हाम्रो पार्टी अध्यक्ष कमरेडले बिदा हुनुपर्छ र नयाँ पुस्तालाई यो पार्टीको नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
भनेको कमसेकम यो पटक चाहिँ केपी ओलीलाई नै पार्टीको अध्यक्ष।
यो सङ्कट मोचन गर्नुपर्छ, यो सङ्कट मोचन गर्नुपर्छ। उहाँ बाहेक अरू छैन भन्ने होइन, उहाँसँग त्यो नेतृत्वदायी क्षमता छ, त्यो लिडरसिप छ, त्यो अन्तर्राष्ट्रिय समर्थन छ, त्यो राष्ट्रिय समर्थन छ, त्यो जनताको तल गाउँका कार्यकर्ताको जनताको विश्वास छ। त्यो विश्वासले अगाडि बढ्नुपर्छ। बाह्र चोकमा मिडियाको अगाडि फेसबुकमा बोलेर हुँदैन, हामी गाउँ गाउँ गएका छौँ, हामी टोल टोल पुगेका छौँ।
टोल टोलमा पुग्दा जनताले चाहिँ एमालेलाई के भन्दैछन्?
अहिले
तपाईँले यो प्रसङ्ग त म ल्याउने थिएँ।
हामी टोल टोलमा गइरहेका छौँ। 22 गते मात्रै, अस्ति 22 गते मात्रै हामीले, मैले फेरि तपाईँलाई प्रसङ्ग, अस्ति 22 गते मात्रै हामीले मुलुकव्यापी सबै वार्डमा कार्यक्रम सम्पन्न गऱ्यौँ। मेचीनगरका पनि सबै वार्डहरूमा कार्यक्रम सम्पन्न गऱ्यौँ हामीले। कार्यकर्ताहरूले भनिरहनु भएको छ एकताबद्ध एमाले निर्माणका सन्दर्भमा ओलीको नेतृत्वमा गएर अगाडि बढ्न पर्छ केपी कमरेडको अगुवाईमा भन्ने कार्यकर्ताहरूको माग।
जनताले चाहिँ के भन्दैछन् एमालेलाई अहिले?
होइन, जनताको कुरो पनि 23 र 24 गतेको आन्दोलनको सन्दर्भमा हाम्रो माइन्डसेट भएको विषयवस्तु हामी चेन्ज भएको पाउँदैछौँ भन्नुभएको छ। जुन ढङ्गले अराजकता भयो र यो 2 महिनाको बिचमा जसरी पर्दाहरू खोल्दै गए, टिओबीदेखि लिएर दलाई लामादेखि लिएर अमेरिकन एजेन्सीहरूदेखि सन्दुक रोहितको त्यो तपाईँको यो प्रक्रियादेखि लिएर हाम्रो सुदन गुरुङदेखि लिएर सबै प्रक्रियाहरूको जब पोल खोल्दै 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 गइसकेपछि हाम्रो भ्रमहरू अब चेन्ज भइरहेको छ। हाम्रा हिजोको दृष्टिकोणमा हामी परिवर्तन भइरहेको छौँ। त्यसमा सही चाहिँ एमाले नै रहेछ भन्ने कुरोमा जनताले भनिरहनु भएको छ।
भनेको जनताका आँखा खोल्दैछन् भन्ने तपाईँहरूलाई लागेको।
खुल्छ, अर्को विकल्प के छ? यी प्रतिक्रियावादीहरूलाई विदेशीका दलालहरूले मुलुक सञ्चालन गर्न सक्छन्? असंवैधानिक तरिकाले गठन भएको सरकार अगाडि बढ्न सक्छ? बढेर हुन्छ?
तर तपाईँहरूको पार्टी नि एउटा कुरा कस्तो भने पार्टीलाई चाहिँ नेपाली जनताले जस्तो हिजो जुन दृष्टिकोणले हेरिरहेका थिए, तपाईँ त धेरै त ग्रामीण क्षेत्रमा पनि जानुहुन्छ, मैले भन्न खोजेको के हो भने एमाले प्रति जनआकर्षण चाहिँ अहिले घट्दैछ कि बढ्दैछ भन्न खोजेको कि यो समयमा चाहिँ तपाईँले चाहिँ के पाउनु भइरहेछ भनेर।
मैले घटेको पाएको छुइनँ, जनसमर्थन घटेको पाएको छुइनँ। विश्वास, केही प्रश्नहरू छन् हामीसँग, प्रश्न चाहिँ यथोचित छन् फेरि जनताको, किन भएन, किन यसो भयो, किन यसो गरिएन भन्ने प्रश्न छ, त्यसको उत्तर हामीले दिनु छ। हामीलाई प्रश्न गरिरहनु भएको छ, किन प्रश्न गर्दै हुनुहुन्छ भने हामीप्रति बढी विश्वास छ र हामीलाई प्रश्न गरिरहनु भएको छ। तपाईँहरू सरकारको नेतृत्वमा हुन्छ, किन यस्तो भयो? यो भन्नुको मतलब के हो भने विश्वास फेरि पनि हामीप्रति हो। त्यसमा यहाँ प्रश्न गरेर हामी उत्तर दिँदैछौँ, उत्तर दिँदै जाँदैछौँ। समयक्रमले धेरै उत्तरहरू दिँदै गइरहेको पनि छ।
अब नि यो बिचमा सरकारले चुनाव घोषणा गरेको छ फागुन 21। एमाले अध्यक्षका कुरा सुन्दाखेरि उहाँ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ, सडकमा गएर आन्दोलन गर्नुपर्छ भनी पनि राख्नु भइरहेछ होइन। तपाईँलाई के लाग्छ यो संसद पुनर्स्थापनाको कुरो अथवा सडक आन्दोलनसँग जोडेर फेरि संसद फर्काउने अथवा फागुन 21 को निर्वाचन छ, निर्वाचनमै एमाले जानुपर्छ?
तपाईँले यहाँ एउटा कुरो क्लियर हौँ, हामीले 23 गतेको प्रदर्शनमा जेएनजी पुस्ताले उठाएको मागलाई सम्बोधन गर्ने कि नगर्ने, गर्ने कि नगर्ने?
त्यो त गर्नु पर्यो नि।
त्यो गर्ने भने कसरी गर्ने? केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउनको लागि प्रदर्शन भएको थियो? थिएन। त्यहाँ केही मागहरू थियो सम्बोधन, ती मागलाई सम्बोधन गराउने प्रतिनिधि सभा पुनर्स्थापन गर्छ। हामी वे चाहिँ सकारात्मक वेबाट जानुपर्छ, कानुनी वेबाट जानुपर्छ, संवैधानिक वेबाट अगाडि बढ्न पर्यो। सुशीला कार्की कुन धारामा टेकेर प्राइम मिनिस्टर हुनुभयो? यो सरकार कुन धारामा टेकेर प्राइम मिनिस्टर भयो? कि तपाईँले भन्न सक्नु पर्यो यो मुलुकमा संवैधानिक व्यवस्थाको अन्त भयो भन्न पर्यो नि त। त्यो मान्न तयार छौँ हामी, भनिदिनुहोस्, घोषणा गर्नुहोस्। होइन भने संविधानमा अन्तर्गत यो मुलुक सञ्चालन छ भने संविधान अन्तर्गत सञ्चालन हुने मुलुकमा त्यो पुस्ताले जुन हाम्रा भाइ बहिनीहरूले उठाउनु भएको माग सकारात्मक माग छ, मैले सुरुमै भने उहाँहरूले उठाउनु भएको मागमा एमाले विमति छैन, व्यक्तिगत म पनि विमति छैन। उहाँहरूको माग, उहाँहरूको इच्छा, उहाँहरूको सोच सकारात्मक छ। त्यो सकारात्मक सोचलाई त्यो भिडले उठाएको कुरालाई सम्बोधन गराउने प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ। प्रतिनिधि सभा पुनर्स्थापित प्रतिनिधि सभा लामो समय चल्ने गरेको हुनु हुँदैन। मेरो चाहिँ कुरो फेरि भिन्न छ।
प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ। प्रतिनिधि सभाले उठाएका मागहरूलाई सम्बोधन गर्ने ऐन कानुन संशोधनको प्रक्रिया गरिनुपर्छ र सर्वपक्षीय सरकार निर्माण गरिनुपर्छ र चुनावको मिति घोषणा गरेर अगाडि जानुपर्छ। यो कुरो त हाम्रो पार्टी अध्यक्षले भन्दा के बेठी गर्नुभयो? कानुन अन्तर्गत वा जेएनजी मुभमेन्टको विरुद्धमा कसरी भयो यो विषय? जुन पार्टीले, जुन दलको नेताले जेएनजी मुभमेन्टको पक्षमा आवाज उठाउँदै गर्छ ऊ चाहिँ विरोधी हुने, यो ढङ्गले वे आउट गरेर कुन दलले निकाल्यो यो मुलुकमा मलाई बताइदिनुहोस् त। हामीले त छ बुँदे मार्ग प्रशस्त गर्ने विधि ल्यायौँ त, मुलुक फेरि त्यहीँ जाँदैछ त।
भनेको तपाईँहरूलाई संसदै प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने कुरामा तपाईँहरू
प्रतिनिधि सभा कुनै त्यसो त दृढ विश्वास, कुनै त्यसो विकल्पै छैन। किन यदि यो मुलुकमा कानुन छ भन्ने मान्ने हो भने, संविधान छ भन्ने मान्ने हो भने, ऐन कानुनले निर्दिष्ट गरेर मुलुक चल्छ भन्ने विधिलाई मान्दैन भने प्रतिनिधि सभा पुनर्स्थापना हुने कुनै विकल्प छ र?
अरू पार्टी चुनावमा जाने कुरा गर्दैछन्, तपाईँहरू सडकमा जाने कुरा गर्दै हुनुहुन्छ।
कहाँ छ? खै अरू पार्टी त अलमलमा छन्, प्लिज जीएनजी, अरू पार्टी त वे कस के हो भन्ने कुरो पहिल्याउन सकेको। कङ्ग्रेस आफ्नो रणउल्लमा छ, हामी त क्लियर छौँ, हामी क्लियर छौँ। प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ, जीएनजी भाइ बहिनीहरूले उठाएको मागलाई सम्बोधन गर्नुपर्छ, सर्वपक्षीय सरकार के अरे सरकारको निर्माण गर्नुपर्छ, चुनाव गरेर अगाडि बढ्नुपर्छ। हामी क्लियर छौँ। कङ्ग्रेसले भन्न सकेको छ।
अब नि
अझ माओवादी,
माओवादी नभनौँ, नेपाली कम्युनिस्ट पार्टी भन्नुपर्छ।
अझ माओवादी भन्ने कि खिचडी, अब नेपाली
खिचडी त भन्न पाइएन नि त, नेपाली कम्युनिस्ट पार्टी हो नि त।
कम्युनिस्ट पार्टी ओके, यो यसको त अझ कुरा नगर्नु।
किन नगर्ने त?
भन्न चाहिँ ए कमरेड भन्न चाहिँ जीएनजी पुस्ताको उठाएको माग सम्बोधन गर्छ पहिले भन्ने बेला चाहिँ के गर्ने भनेर हेरिरहनु न।
10वटा वामपन्थी पार्टीहरू एक बनिरहेका छन्।
उद्देश्य के हो?
उहाँको त
तपाईँले यो आन्दोलनपछि मेरो पार्टीले यो सम्बोधन गर्न के सक्छ भनेर कुनै वे आउट आएको छ बाहिर?
10वटा वामपन्थी पार्टी एक भइरहेछन्, भीम रावल पनि त्यसमा जाने सम्भावना छ, ठुलो पार्टी बन्दैछ।
सङ्ख्या कतिपय रावलजी जानुहोस्, अरूजी जानु, घनश्यामजी जानु होला, कोजी जानु होला, अलग कुरो हाम्रा नेताहरू हुन्, कहाँ कहाँ जानुहुन्छ उहाँहरूको कुरो हो। तर मलाई को कहाँ गयो, कतिवटा दल मिलेर कतिवटा पार्टी भन्नेसँग सरोकार छ, तर मलाई एउटा क्लियर भनिदिनुहोस् एउटा कुरो, जीएनजी
प्रचण्डले त भन्नुभयो जीएनजे को एजेन्डा र हाम्रो त एउटै थियो भनेर।
भन्ने र गर्ने फरक हुन्छ। यसकारण गर्नेले जहिले पनि आरोप पाउँदो रहेछ, गाली खाँदो। हामी त क्लियर छौँ नि, हाम्रो छौँ हेर्नुभयो नि, हामी क्लियर छौँ। जीएनजी आन्दोलनले उठाएको माग यो एउटा क्लियर गर्छौँ भने हामीले त क्लियर भनिसक्यौँ, भाइ बहिनीहरू आउनु छलफल गरौँ भनिसक्यौँ, छलफल शुभारम्भ भइसक्यो। माओवादीले के अरे नेपाली कम्युनिस्ट पार्टी अब के हो नाम पनि भन्न सकेको छ, कङ्ग्रेसले भन्न सकेको छ।
एजेन्डै उहाँहरूको भन्नु भइरहेछ उहाँहरूले।
विषयमा आउनु भएन क्या यो यसमा, तर तथ्यमा आउनु पर्यो नि त। त्यस बारेमा हामी नै हौँ क्या सच्चा। त्यस बारेमा तपाईँलाई अघि मैले जोड्दै थिएँ प्रसङ्ग, यी सबै काम चाहिँ एमाले गर्छ भने जनताको विश्वास छ। त्यस बारेमा निर्वाचन ठुलो दल हामी हुन्छौँ, ठुलो पार्टी बहुमत हामी
भोलि चुनाव भयो भने पनि तपाईँहरू नै सबैभन्दा ठुलो पार्टी हुने।
हामी हुन्छौँ। तपाईँ एकदम क्लियर हुनुहोस् यो कुरामा। जसलाई बढी विश्वास गर्छन् उसलाई बढी घुर्की लाउँछन्। अहिले हामीपट्टि घुर्की छ,
तिमीहरूले किन गरेउ न भनेर।
गरेन होइन कि गरेन होइन, गर्दा तिमीहरूले नै गर्छ, अरूले गर्न सक्दैन भन्ने छ नि त विश्वास। अरूले त गर्दै गर्दैनन्, गर्दा तिमीहरूले नै गर्ने। त्यसमा तिमीहरू पनि केही सोचिँदै, हामी चाहिँ फेरि पुरै यो भयो होइन, तिमीहरू पनि केही सोचिँदै, तिमीहरूका पनि जीवन प्रक्रियाहरूलाई अलिक परिवर्तन गर्दै अगाडि बढ, जनताको विश्वास तिमीहरूसँग छ भन्दा जनताले भनिरहनु भएको छ। हेर्नु भएको छैन र जेएन सर, केपी ओलीको पनि घर जलो त, प्रचण्डको पनि घर जलो, माधव नेपालको पनि घर जलो, तपाईँको प्रचण्ड के शेर्पा देउवाको पनि घर जलो। यो मुलुकको सबभन्दा ठुलो भ्रष्टाचारी हो भनेर बारम्बार एउटा भाष्य निर्माण गर्न खोजिरहेको ओलीको घरबाट के भेटियो? भेटिन्थ्यो होला नि, सुनका पोका भेटिन्थ्यो होला, पैसाको टेना भेटिन्थ्यो होला, वा अरू केही भेट्नुहुन्थ्यो होला, केही भेट्नुभयो? खै त यही नेपाली मिडिया होइन, नेपालका समकालीन नेताहरूका परिवार घर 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 हेर्दा कसका घरबाट पैसा भेट्यो, कसकाबाट सुन भेट्यो, कसकाबाट के भेट्यो, त्यो जीएनजी आन्दोलनमा भएको विध्वंसको सन्दर्भमा भएको बेलामा। तर हाम्रो श्रद्धेय पार्टी अध्यक्ष, हाम्रो पार्टी अध्यक्ष मात्रै होइन, म मुलुकव्यापी भएको, मुलुकव्यापी सबभन्दा बढी एमालेका नेता कार्यकर्ता घरमा तोडफोड भयो, योजनाबद्ध ढङ्गले गरियो। तर मुलुकव्यापी तपाईँ मलाई एउटा तथ्य दिनुहोस्, कुन एमाले नेताको घरबाट अवैधानिक ढङ्गबाट जम्मा गरेको सम्पत्ति फेला पर्यो? देशभरि हेर्नुहोस्। त्यस मानेमा कुभाष्य निर्माण गर्न सकिँदैन। हाम्रो पार्टी श्रद्धेय अध्यक्षले जेसुकै भने पनि यी सबै मागहरू सम्बोधन उहाँले नै गर्नुहुनेछ, उहाँकै अगुवाईमा अगाडि बढ्नेछ, एमालेको अगुवाईमा यी सबै सम्पन्न गर्नेछौँ हामी।
अब अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, जस्तो झापामा चाहिँ पछिल्लो समयमा एमाले आफ्ना गतिविधिलाई अलिकति बढाएको पनि छ होइन, यो भदौ 23 पछाडि अलिअलि सुस्ताका थिए राजनीतिक दलहरू फेरि उठ्दैछन् होइन। अब भन्छन् के भन्दैछन् भने हामी खरानी टकटक्याएर पनि उठ्दैछौँ भनेर। झापामा चाहिँ कसरी खरानी टकटक्याउँदै हुनुहुन्छ भन्नु त?
यसलाई दुईटा बिन्दुबाट अझ यसो छलफल सुरु गरौँ लाग्छ।
सबै दल नभनिदिनुहोस्।
होइन, प्रायः जसो दलहरू चुपचापै छे।
म एउटा कुरो के भन्छु भने मान्छेले ठिक बेठिक भन्दा लोकतन्त्रलाई सही ट्र्याकमा ल्याउन जहिले पनि एमाले बाहेक अरूले कहिले अगाडि बढ्न सकेन। हेर्नुहोस्, कङ्ग्रेसले आफ्नो लोकतन्त्र सबभन्दा ठुलो मियादी भन्छ भन्नको लागि, तर तपाईँ सङ्कटको सन्दर्भमा उभिनुहोस्, तपाईँ उभिनुहोस्। 23 र 24 गतेको प्रदर्शनपछि मुलुकमा जुन ढङ्गको डर त्रास सन्दर्भको परिस्थिति थियो, एमाले बाहेक कसले बोल्यो? जनताको बिचमा एमाले बाहेक को गयो तपाईँ देखाइदिनुहोस्। आज पनि यो 2 महिनामा हामी 23 र 24 27 गतेबाट निरन्तर जनताकै बिचमा छौँ। तपाईँ अहिले मलाई बताइदिनुहोस्, तपाईँसँग डाटा हुन्छ होला, कुन पार्टीका कुन दलका कुन नेता तल जनताको बिचमा जानुभएको छ? कोही गएको छैन, हामी मात्रै हौँ। टोल टोलमा घर घरमा हामी गइरहेका छौँ। हामी किन गइरहेका छौँ भने जनताको विश्वास हामीसँग भएको हुनाले यो लोकतन्त्रमाथि भएको प्रहारलाई, असंवैधानिक ढङ्गले बनेको सरकारलाई निस्तेज बनाउनको लागि र संविधान अन्तर्गत मुलुकलाई ट्र्याकमा ल्याउनको लागि एमाले नै अगाडि बढ्न पर्छ भन्ने उद्देश्य त हामी गयौँ। हामी अगाडि बढेको कारणले ट्र्याक आउट भएको होइन। सुदन गुरुङको धम्की तपाईँले सुन्नुभएको थियो कि थिएन?
महेश बस्नेतका बोली पनि सुनेकै हुन् नि।
अरे जीएन सर, महेश बस्नेतले त साहस गर्नुभयो, तपाईँ सम्मान गर्नुहोस्। सम्पूर्ण दलहरूलाई साहस भर्नुभयो। एउटा लोकतान्त्रिक विधि र प्रक्रिया भएको नेताले बोल्ने र विदेशी दलालहरूले बोल्नेको बिचको फरक छुट्याउनुपर्छ। अहिले तपाईँलाई म त यो कार्यक्रम मार्फत भन्छु, नेपाली जनताहरूलाई, नेपालीका दलहरूलाई यो ढङ्गले बोल्ने साहस निर्माण गर्ने काम एमाले गर्यो। एमाले भित्र करोड महेश बस्नेतको अगुवाईमा सम्पन्न गऱ्यौँ, हामीले अगाडि बढ्यौँ त्यो। र अहिले त्यही स्पिड अन्तर्गत हामी देशव्यापी अभियानमा छौँ। तपाईँ झापाको सन्दर्भ जोड्दै हुनुहुन्थ्यो, झापाको सन्दर्भ झापामा हामी भोलि 25 गते हामी देशभरि सबै पालिकाहरूमा कार्यक्रम गर्दैछौँ। हामीले 22 गते 19 गते हामीले देशभरि वार्ड कमिटीको बैठक बस्यौँ मुलुकव्यापी। 22 गते हाम्रो मुलुकव्यापी सबै वार्डहरूमा कार्यक्रम भयो। हामीले पब्लिक कार्यक्रम, सडकमा कार्यक्रम गऱ्यौँ, देख्नुभयो होला। कति सङ्ख्या हुन्छ एउटा कुरो हो। जनताहरूको लागि हाम्रो आवाज बुलन्द गर्नको लागि हामी सडकमा आउनुपर्छ भन्यौँ, सडकमा आएर हामीले कार्यक्रम गऱ्यौँ। 25 गते भोलि हामी देशव्यापी रूपमा पालिकाहरूमा कार्यक्रम गर्दैछौँ। मेची नगरमा भोलि हामी मोटरसाइकल र्याली गर्दैछौँ, हामी मोटरसाइकल र्यालीको आयोजना गरिरहेका छौँ। 29 गते हामी झापाको बिर्तामोडमा सिटी सेन्टर अगाडि हामी सभा गर्दैछौँ। म झापाली जनताहरूलाई, मेची नगरका तमाम नेकपा एमाले सम्बद्ध नेकपा एमालेका शुभचिन्तकहरूलाई र लोकतन्त्रप्रति विश्वास गर्ने, संवैधानिक राज्यमा विश्वास गर्ने जनताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको सक्नुहुन्छ भने भोलि मोटरसाइकल र्यालीमा आइदिनुहोस्। भोलि एमालेको अगुवाई हो, एमालेको नेतृत्व चाहिँ हो, तर हामीले स्थापित गर्न खोजेको संविधानको लाई मूल ट्र्याकमा ल्याउनको लागि हो, लोकतन्त्रलाई मजबुत गराउनको लागि हो, जनताको गुनासोहरूलाई सुन्ने र सम्बोधन गर्ने प्रक्रियालाई अगाडि बढाउनको लागि हो। हामी 29 गते झापाको बिर्ताबाट सभा गर्छौँ। देशव्यापी रूपमा झापाका सबै पालिका वाडाहरूबाट त्यहाँ प्रतिनिधित्व गर्छौँ। सम्भवतः हाम्रो अनुमान हामी 20,000 भन्दा माथिको जनमानसमा हामी त्यहाँ सभा गर्ने गरी तयारी गरेका छौँ। तपाईँलाई भनौँ, मेचीनगरबाट मात्रै हामी करिब 2500 देखि 3000 जनतालाई त्यहाँ सहभागी गराउनु गरी तयारी गरिरहेका छौँ। जनताहरू तयारी हुनेछ। र अर्को भन्नुहोस्, यो चोटिको कार्यक्रममा हामीले साधन पठाउँदैनौँ, तेल दिँदैनौँ, तेल र साधनको अन्त गर्छौँ, आफ्नो यसमा आउनुपर्छ भनेर अभियान सञ्चालन गरेका छौँ। कार्यकर्ताहरू उत्साही ढङ्गबाट, जनताहरू उत्साही ढङ्गबाट कार्यक्रममा आउन लागिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय पनि दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्,